गोप्य गुफा छ। तपाईँ त्यहाँ जानु पर्यो भने पनि एकदमै गाह्रो तालले मात्रै जानु सक्नुहुन्छ, पानी त नभई नहुने कुरा हो। त्यसकारण पानीको व्यवस्था हुनुपर्छ, त्यहाँ पानी छ। हामी पनि गयौँ भनेदेखि त्यहाँको जलले यसो अभिसिन्चित भएर आउनु चाहिँ राम्रो मानिन्छ है। अब त्योभन्दा मुन्तिरपट्टि अलिकति तल झरेपछि चाहिँ बेफुक भन्ने छ, बेपा पनि भनेर भन्छ। बे भनेको हिडन भनेको, गुह्य भनेको, गोप्य भनेको, गोप्य गुफा छ। तपाईँ त्यहाँ जानु पर्यो भने पनि एकदमै गाह्रो तालले मात्रै जानु सक्नुहुन्छ, झुन्डिएर जानुपर्ने हुन्छ, किनभने गोप्य गुह्य भयो नि त त्यो। उहाँले त्यहाँ पनि ध्यान गर्नुभएको। त्यसभन्दा अलिकति त्यसको साइडमा यतापट्टि पाटोमा चाहिँ त्यहाँ अर्को गुफा छ, हेर्नुहोस् है। अब त्यो गुफामा चाहिँ उहाँका चेलाहरू, पछिल्ला चेलाहरूले चाहिँ तपस्या गरेको हो भन्ने छ। तल झर्ने हो भने दुदुल फुक छ। दुदुल भनेको असुर विजय भनेको, त्यो असुर विजय गुफामा नै बसेर उहाँले चाहिँ बोधिलाभ गर्नुभएको। त्योभन्दा तलतिर पनि छ, खोलाको किनारमै छ लुङतेन फुक भनेर, व्याकरण अर्थात् भविष्यवाणी गुफा भनेर त्यो पनि छ। त्यसकारण त्यो अनि निकै तल छ त्यो, मैले जुन देब्रेकान भने, वज्रबारेको देब्रेकान चाहिँ निकै तल छ। त्यस्तो ठाउँमा बसेर उहाँले चाहिँ के गर्नुभएको छ भने ध्यान साधना गर्नुभएको छ।